हरेक चिज चाहिँ सबै चिज हाम्रो धर्ममा छ भनेदेखि तिमीहरूलाई डलरको खेतीको लागि होइन, सबभन्दा यसमा यो भित्र्याउने भनेको नेपालमा यो डलरको खेती र डलरै भित्र्याउने भनेको माधव कुमार नेपाल हो। थाहा छ कि तपाईँहरूलाई? यसको नाइके भनेको, मूल नाइके भनेको माधव कुमार नेपाल हो। यिनीहरूलाई त जेलमा लगेर कोचेर पनि पुग्दैन कि यी अपराधीहरूले त। देश बेचे यिनीहरूले, अनि धर्म बेचे यिनीहरूले होइन। त्यही त होली वाइन, त्यही त होइन। यिनीहरूको बारेमा त मैले यो यहाँ म त्यस्तै कन्ट्रीमा भएर मैले बोल्न नमिल्यो, म अस्ट्रेलियामा छु त्यो भएको भएर मैले बोल्न नमिलेको होइन। बोल्न मिल्ने भएको भएदेखि होइन यस्तो डेन्जर बोल्दिन्थेँ मैले यो कुराहरू कि मलाई थाहा छ कि फाँसीले पुग्दैन नि सजाय। त्यो यो धर्म परिवर्तन गराउने मान्छे, गराउँदै हिँड्ने मान्छे र होइन यो चाहिँ तपाईँको हाम्रो देशमा यो धर्म भित्र्याउने मान्छेलाई फाँसीको सजायले पुग्दै पुग्दैन क्या। त्योभन्दा माथिको सजाय यस्तो तरिकाले दिनुपर्छ कि यो छ नि यस्तो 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 सानो एउटा फलामको तार लिएर आएर कच कच घोची घोचिकन चाहिँ तपाईँको वर्षौँसम्म लगाएर चाहिँ तिनीहरूलाई चाहिँ फाँसी दिनु, फाँसी त के भन्नु, प्राण लिनुपर्ने हो क्या त्यस्तो। अनि त्यहाँबाट गएर तपाईँको त फलानाको छोरोको भिडियो, फलानाको छोरो र तिलानाको छोरो भन्न थाल्यो तिमीहरूले होइन। लाज सरमलाई सत्य कुरो गर्दाखेरि तिमीहरूलाई त कहाँ पच्छ र। यहाँ गेस्टमा को महानुभाव आउनुभयो होइन। ए नानी आउनु रहेछ, नानी फेरि त्यो यो मेरो लाइभबाट त्यो कुरा बोल्न मिल्दैन ल, एकैछिन तान्छु ल। मेरो गर्दन चिलाएको छ ल, गर्दन के तिमीहरूको सात पुस्ता नआइपुग्ने ठाउँमा छौँ कि म त फेरि थाहा छ कि तिमीहरूलाई? तिमीहरूको सात पुस्ता नआइपुग्ने ठाउँमा छु, थाहा छ कि छैन? तिमीहरू आठै फेल, तिमीहरूको बाउ आठ फेल, तिमीहरू छोराहरू एसएलसी फेल, अनि तिमीहरूको अब नातिहरू +2 पनि पास छैनन् होला। तिमीहरू त यहाँ आइपुग्नु कुरै भएन नि। तिमीहरू त अब धर्म अब केही सिप नलाएपछि अब यहाँ सुन, अब तिमीहरूको त अब यिनीहरू त के छ भने अझ यो केन्द्रवालाहरू धेरै बढ्छन्। किन भनेदेखि होइन, यिनीहरूको केन्द्रवाला किन बढ्छन् भनेदेखि अब पार्टीको झोला बोकेर अब फाइदा छैन, काङ्ग्रेस एमाले सकिहाल्यो, एमाले माओवादी पनि काङ्ग्रेस एमाले माओवादी सबै सकिहाल्यो होइन। अब त के गर्ने भन्दा त केन्द्र सेन्द्रतिर लाग्ने, त्यताबाट चाहिँ ऊ हुने के अरे कमाइ हुन्छ भनेर चाहिँ त्यतापट्टि लाग्ने यिनीहरू होइन। एकजना चाहिँ तिनीहरूको धर्ममा लिएर गए बापत 5 लाख रुपियाँ पाउँछ। यो कुरो थाहा छ कि छैन तपाईँहरूलाई? एकजना तिनीहरूको धर्ममा लिएर गए बापत 5 लाख रुपियाँ पैसा पाइन्छ। धर्म परिवर्तन गरे बापत 5 लाख रुपियाँ पाउनु भनेको कहाँबाट आउँछ त्यो पैसा? कसले पठाउँछ? ए हिजोको दिनमा चाहिँ तपाईँको चाहिँ हाम्रो धर्ममा आउने मान्छेलाई 5 लाख रुपियाँ दिन्छ कसैले? गरे गर, नगरे नगर, बालै फरेर भन्छौँ हामी। ए दिपेन्द्र भाइ, यो उसलाई ठोक्नु पऱ्यो, यो डलर भाइको मलाई नम्बर छोड भाइ, म तिमीसँग एउटा दुइटा कुरा गर्छु, यिनीहरूलाई ठोक्नु पऱ्यो भाइ। मैले यहाँबाट चाहिँ इन्डाइरेक्टली एउटा भिडियो हालेको छु मैले होइन, यो माता झाँक्री होइन कि यो डलरवाला, डलरको खेतीमा चाहिँ एकदमै चम्किनेहरू छन् नि होइन, यिनीहरूलाई चाहिँ दुई चारवटा भिडियोले हान्नु पऱ्यो भाइले पनि। हिजो वेदिका बहिनीलाई दुई चार सयजना मान्छेले घेर्नको लागि पुगेका रहेछन् यी खातेहरू। तिमीहरूको बाउले प्रोटेक्सन गरेको छ थाहा छ? पुलिसभन्दा माथिको मान्छेले प्रोटेक्सन गरेको छ वेदिकालाई, थाहा छ कि छैन तिमीहरूलाई? पुलिसभन्दा माथि भनेपछि आफै विचार गर। यहाँ म नाम भन्दिनँ, फ्याट लाएर दुई चार दिनमा पब्लिक हुन्छ यो कुराहरू होइन। पुलिसभन्दा माथि, पुलिस तिमीहरूको जुन नेपालको पुलिसभन्दा माथिल्लो पोस्टको मान्छेहरूले चाहिँ प्रोटेक्सन दिएको छ वेदिकालाई। अब छोडिदियो तिमीहरूको त्यो जहाँनिर सोच्न सक्छौ छोड्छौ नि तिमीहरू होइन, यो केन्द्रवालाहरूलाई तिमीहरूको जहाँनिर गएर सोच्न छोड्छौ नि त्यहाँदेखि स्टार्ट हुन्छ यो कुराहरू। हुन्छ नानी, थाहा पाउँछौ तिमीहरूले जहाँनिर पुग्छौ नि। मलाई यहाँ मेसेज आयो त्यो भएर हेरेको मैले होइन। तिमीहरूको यो ढोङ्गीपना गरेर होइन लुटेर ठगेर बसेको छौ नि, त्यो बेगल कुरा हो होइन। जुन वेदिकालाई चाहिँ प्रोटेक्सन जसले दिएको छ तिमीहरूले दुई चार दिनमा थाहा पाउँछौ, यस्तो यस्तो तरिकाले थाहा पाउँछौ तिमीहरूले होइन, अलि पछि थाहा पाउँछौ तिमीहरूले। गलत काम नगर तिमीहरूले, धर्म परिवर्तन काम, धर्म वेदिकाको वरिपरि हेर्दा जा तिमीहरूले होइन, थाहा पाउँछस् तिमीहरूले को को रहेछ भनेर। अलिकति समय पर्खी, धेरै पनि पर्खिनु पर्दैन है। त्यो आँप साउन महिनामा पाक्छ, साउनको पहिलो हप्ता दोस्रो हप्ताबाट पाक्छ होइन, असारको अन्तिम हप्ता जस्तो भएको छ। अनि त्यतिखेर थाहा पाउँछ तिमीहरूले। मेरो साउन्ड आएको छैन र? मेरो भोइस आएको छैन? हेर्दै जा के हेर्दै जा तिमीहरूले। तिम्रो पनि एउटै बसमा आउँछौ अरे? 309मा हो। म चाहिँ 309 ए हो र, म तिमीलाई फलो गर्छु, फलो ब्याक देऊ न। भोलि मेरो काम छ, तिम्रो काम छ कि छैन? भोलि चाहिँ मेरो काम छ। तिमीहरूलाई त म एउटा कुरा के भन्छु भनेदेखि होइन, ए भोलि काम छैन मेरो, अब मेरो आज सिफ्ट आउँछ अनि त्यहाँबाट थाहा हुन्छ। एउटा कुरा म तपाईँहरूलाई के भन्छु भनेदेखि हामी 82-83% हिन्दू धर्म मान्ने ठाउँमा चाहिँ 2-4 लाख डलरमा होइन, ए मन्डे टु फ्राइडे हो, भेट हुन्छ। त्यसो भएदेखि हजुरको म अकाउन्टमा भिजिट गर्छु अनि त्यहाँबाट गर्छु नि होइन। यहाँ हामी यही ठाउँमा बसेका छौँ। जति हाम्रो देशमा चाहिँ यो ननसेन्स कुराहरू गर्छौँ नि होइन, फलानु चिज तिलानो चिज भनेर हामी विज्ञापन गर्छौँ नि, त्यो विज्ञापन हुँदैन क्या यहाँ, त्यो हुँदैन। धर्म मान्छु म, सुन्नुहोस् है, म हिन्दू हुँ, भगवान् हुन्, विभिन्न तरिकाले डलरको खेती, कसको खेती कसको खेतीले गरेर चाहिँ हामीले चाहिँ छुट्टै छुट्टै तरिकाले चाहिँ उ गर्ने हो, के अरे पूजापाठ गर्ने हो होइन। यो तपाईँ हामीभन्दा माथि बसेका मान्छेले यो छत्रछायामा हामीलाई राखेर चाहिँ ए हामी भनेको यस्तो भनेर चाहिँ के अरे यसरी मान है भनेको मात्रै, भगवान् एउटै हुने होइन र। ए नेपाल कस्तो बन्छ भन्ने भन्दा पनि हामीले बनाउने, तपाईँ हामीले बनाउने हो क्या। जुन यस्तो काम चाहिँ तपाईँहरूको हाम्रो समाजमा चाहिँ झोला बोकेर चाहिँ केन्द्रका मान्छेहरू यसरी आउँछन् नि, अगाडिको चाहिँ दुई तिनवटा अक्षर चाहिँ मैले भनिनँ, त्यो केन्द्रका मान्छेहरू यसरी आउँछन् नि झोला बोकेर मान्छेलाई च्याप्प समाएर झिराम तिन पाती पिछा फेरि गरी हान्नु त भोलिपल्ट कसरी झोला बोकेर आउँदो रहेछन्। डलरको खेती नै बन्द हुन्छ यिनीहरूको, डलरको खेती नै बन्द हुन्छ, थाहा छ कि छैन? कानका जाली फुट्ने गरी दिन नपुगेका यिनीहरूलाई कुत्ताहरू। पहिला तिमीहरूको आमा र तिमीहरूको बहिनी बेच के तिमीहरूले, अनि त्यहाँबाट मात्रै यो धर्म परिवर्तन गर्न लगा। लाज शरम भन्ने घिन भन्ने चिज छैन तिमीहरूलाई। हेर डलरेहरू तिमीहरूको त म हेर एआईबाट भिडियो बनाउन लाएर भने पनि ठोक्छु मैले, अर्को अकाउन्ट बनाएर पनि ठोक्छु मैले तिमीहरूको बारेमा। धेरै कुरा थाहा छ मलाई तिमीहरूको बारेमा। तिमीहरू 200 जना त्यहाँ गएर चाहिँ तिमीहरूले चाहिँ विरोध गरेका छौ नि, यहाँ 2 लाख निक्लिन्छन् एकछिनमा, करोड मान्छे निक्लिन्छ हाम्रो देशबाट, करोडौँ मान्छे निक्लिन्छन्। लाज शरम भन्ने चिज लाग्दैन तिमीहरूलाई? विचार गर, यो तिमीहरूको यो गिदी ठाउँमा गु छ कि क्या हो? हँ? चाहिएको चाहिँ के हो तिमीहरूलाई? कुकुरको आजी चाहिएको कि के चाहिएको?